यहाँ सबैलाई नमस्कार। आज म यहाँहरूलाई असाध्यै महत्त्वपूर्ण विषयको बारेमा जानकारी दिन गइरहेको छु। विशेष गरी हाम्रा अन्न भण्डारण, बिउ तथा अन्न भण्डारणमा लाग्ने घुन पुत्लाको व्यवस्थापनमा थुप्रै विधिहरूमा हामीले काम गरेका छौँ। त्यो मध्येको एउटा असाध्यै महत्त्वपूर्ण विधिको बारेमा जानकारी दिन गइरहेको छु। बिना विषादी हाम्रो भण्डारमा लाग्ने जति पनि घुन पुत्ला, जति पनि भण्डारमा लाग्ने चाहिँ किराहरू छन् अथवा रोगहरू छन्, त्यसको व्यवस्थापनको लागि एउटा विधि चाहिँ हामीले विगत लामो समयदेखि अनुसन्धान गर्यौं र त्यो अनुसन्धानबाट आएका नतिजाहरू समेत राख्ने गरेर मैले यहाँहरूलाई एउटा भिडियो बनाउन गइरहेको छु। यहाँहरूलाई मैले देखाउन गइरहेको छु। यो चाहिँ एउटा चाहिँ यो ब्याग छ, जसलाई हामी हर्मेटिक ब्याग भन्छौँ। हर्मेटिक ब्याग भनेर यो चाहिँ सुपर ग्रेन ब्याग भनेर पनि आउँछ बजारमा। अर्को यो चाहिँ PICS ब्याग भनेर पनि आउँछ। PICS ब्याग भनेको Purdue improve crop storage bag हो। आज तपाईँहरूलाई यो भण्डारण विधिको बारेमा, यो कसरी चाहिँ यसलाई प्रयोग गर्ने, कसरी यसमा चाहिँ अन्नहरू अथवा बिउहरू कसरी राख्ने, साथसाथै राखिसकेपछि यसबाट आउने नतिजाको बारेमा यहाँहरूलाई जानकारी दिन गइरहेको छु। अब म यहाँहरूलाई यो ब्यागले, यो हर्मेटिक ब्यागले कसरी काम गर्छ, अरू नर्मल ब्याग र यो ब्यागमा के फरक छ भन्ने कुरा जानकारी दिन गइरहेको छु। यो ब्याग चाहिँ कस्तो छ भन्नुहुन्छ भने यो चाहिँ कम्पनीले चाहिँ विकास गरेको छ। कम्पनी नेपालको हाम्रै कम्पनी छ। यसले चाहिँ नाप्सिड भन्ने कम्पनी छ। त्यो नाप्सिड भन्ने कम्पनीले चाहिँ यो विकास गरेको, यो पोडी युनिभर्सिटीकोबाट चाहिँ विकास गरिएको ब्यागको सिद्धान्तमा आधारित रहेर यो बनाइएको छ। र यसमा चाहिँ दुईटा चाहिँ प्लास्टिक छन्, दुईटा प्लास्टिक ब्यागहरू हुन्छ। यसरी प्लास्टिक ब्यागहरू दुईटा छन्। र यो के हो त भन्दाखेरि यसमा चाहिँ हामीले के बुझ्न पर्छ त भन्दाखेरि हामीले पहिला सुरुमा किन्ने बेलामै हामीले के ध्यान दिनुपर्छ भने यो पङ्चर भएको हुँदैन, यसमा प्वाल परेको हुनु हुँदैन, कति पनि यहाँ लिकेज हुनु हुँदैन। जस्तो म हजुरलाई देखाउँछु, ब्याग चाहिँ पहिला चेक गर्न पर्ने हुन्छ। तपाईँले किन्दाखेरि चाहिँ यो हावा यहाँ लिक भएको हुनु हुँदैन। यसरी हावा हालेर हामीले यसरी गर्दाखेरि के हुन्छ, थैलोमा पूर्ण रूपले यसरी टाइट भएको हुनुपर्छ। त्यस्तो भयो भने मात्रै ब्यागले काम। यदि कहीँ त्यस्तो प्वाल परेको छ भने फेरि त्यसमा चाहिँ यो ब्यागमा राख्दा र अरू नर्मल ब्यागमा राख्दा उस्तै हुन्छ, क्षति हुन्छ। त्यसले गर्दा यो किसानहरूले किन्दाखेरि, सम्बन्धित ठाउँबाट किन्दाखेरि पहिला हामीले यो प्लास्टिकको ब्याग चेक गर्न जरुरी। यसरी यो ब्यागमा हामीले राम्रोसँग सुकेको अनाजलाई यहाँ राखिसकेपछि यसलाई हामीले राम्रोसँग टाइट गरेर बान्ने प्रक्रिया पनि म बान्ने प्रक्रिया पनि देखाउँछु। राखिसकेपछि के हुन्छ त भन्दाखेरि त्यहाँ हाम्रो बिउ, जति पनि बिउ होस् अथवा अनाजहरूले पनि के गर्छन् त भन्दाखेरि रिस्पिरेसन गर्छन्, भनेको श्वास प्रश्वास गर्छन्। श्वास प्रश्वास गर्दाखेरि के हुन्छ, उसले चाहिँ कार्बन डाइअक्साइड रिलिज गर्छ र अक्सिजन लिने गर्छ। भने त्यस्तै गरी यदि घुन पुत्लाहरू छन् भने, त्यस्ता किराका अवशेषहरू छन् भने पनि ती किराहरूले पनि श्वास प्रश्वास गर्छन्, जसले गर्दा कार्बन डाइअक्साइडको मात्रा बढ्न जान्छ र अक्सिजनको मात्रा घट्न जान्छ। जस्तो बिउ अथवा अनाजहरूको, जस्तो बिउको हकमा हो भने हामीले चाहिँ के हुन्छ त भन्दा बिउ जीवित रहनको लागि 2-3% अक्सिजन भए पुग्छ। तर किराहरू जीवित हुनको लागि चाहिँ करिब करिब चाहिँ 11-12% अक्सिजन चाहिँ यहाँ हुनुपर्छ। तर के हुन्छ त भन्दा यो हर्मेटिक ब्यागमा राखिसकेपछि 2-3 दिनभित्रमा नै के हुन्छ त भन्दा त्यो अक्सिजनको लेभल घटेर कार्बन डाइअक्साइडको मात्रा बढ्न जान्छ, जसको कारणले गर्दा के हुन्छ भने किराहरू पूर्ण रूपले मर्छन्, छन् भने पनि मर्छन् र आउन नदिने पनि हुन्छ। त्यो कारणले गर्दा यसलाई हर्मेटिक ब्याग भनिएको हो। यो ब्याग चाहिँ विशेष किसिमको ब्याग हो। यो बजारमा सजिलै किन्न पाइन्छ र यो ब्याग प्रयोग गरेर हामीले चाहिँ भण्डारण गर्यौं भने हाम्रा अनाज अथवा हाम्रा बिउहरू, विभिन्न किसिमका बिउहरू पनि राख्न सकिन्छ, पोका पोका बनाएर पनि राख्न सकिन्छ। यसरी राख्दाखेरि के हुन्छ त भन्दाखेरि हामीले 8-9 महिनासम्म चाहिँ अनाज अथवा बिउलाई चाहिँ जोगाउन सकिने, भण्डारमा लाग्ने भण्डारणको हुने क्षतिबाट जोगाउन सक्ने भएको कारणले तमाम किसानहरूलाई यो भिडियो मार्फत चाहिँ यो ब्याग चाहिँ अब प्रयोग गर्न मैले अनुरोध गरेँ। हामीले राख्ने बिउ होस् अथवा अनाजहरू कस्तो अवस्थामा हामीले भण्डारण गर्ने भन्ने कुरो मैले जानकारी दिन गइरहेको छु। यो चाहिँ एकदमै राम्रोसँग सुक्नुपर्ने हुन्छ। जस्तो यो मकैको हामीले भण्डारण गरिरहेका छौँ, अरू अन्य बालीहरू गहुँ, धान, अरू अन्य तरकारी बाली देखेर थुप्रै खालका हाम्रा दाल बालीहरू पनि हामीले भण्डारण गर्न सक्छौँ। यो मकैको अहिले मैले यहाँ देखाइरहेको छु। मकैलाई चाहिँ हामीले 8-10 घाम सुकाएर यसको चिस्यानको मात्रा एकदमै घटाउनुपर्छ। चिस्यानको मात्रा चाहिँ करिब करिब 12-13% सम्म राख्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ के हुन्छ भन्दा धेरै घाममा सुकाउनु पर्ने हुन्छ। अब मोइस्चर मिटरबाट पनि हाम्रो नाप्न सकिन्छ, तर हामी मोइस्चर मिटर नभएको ठाउँमा चाहिँ हामीले यसरी चाहिँ छ्याङ छ्याङ बस्ने हुनुपर्छ, एकदम सुकेको हुनुपर्छ र यसरी टोक्दाखेरि चाहिँ किचिक्क नभई किटिक्क आवाज आउने हुनुपर्छ। त्यस्तो भयो भने मकै बल्ल राम्रोसँग सुक्यो भन्ने हो। त्यस्तो सुकिसकेपछि अनि हामीले सेलाएर, बेलुका सेलाएर, सुकेको चाहिँ एकैचोटि तातो राख्नु हुँदैन, सेलाएर अनि त्यसपछि हामीले यसरी भण्डारमा राख्यौँ। अब यहाँलाई राखिसकेपछि जुन प्लास्टिक छ यहाँ देख्न सक्नुहुन्छ, दुईटा प्लास्टिक छ, एउटा यो प्लास्टिक भयो, त्यसपछि अर्को पनि प्लास्टिक छ, त्यसपछि बाहिर कभर छ। अब हामीले यसलाई बान्ने तरिका म सिकाउन गइरहेको छु। बान्न पनि हामीले चाहिँ राम्रोसँग चाहिँ यसको तरिका मिलाएर बान्नु पर्ने हुन्छ। बान्दाखेरि के हुन्छ त भन्दा हावा पहिला पुरै बाहिर निकाल्ने, त्यसपछि त्यसलाई बटार्ने।
त्यसलाई बटारेर अनि के गर्ने त भन्दाखेरि पहिलो त्यही बटारेपछि बाँध्ने, मैले यहाँ देखाइरहेको छु। यसरी पहिलोचोटि बाँध्ने, पहिला त्यसरी हामीले बाँधे। त्यस्तै गरी अब मैले फेरि अर्कोचोटि पहिला सुरुमा त्यहाँ बाँधिसकेपछि फेरि माथिबाट बटारेर त्यसपछि त्यसमा पनि त्यसरी फेरि बाँधिदिने। यो किन त्यसो गरिराखेको छ त भन्दाखेरि हावा त्यहाँभित्र छिर्नु भएन, त्यो लुज भयो भने हावा छिर्यो भने फेरि काम गर्दैन। त्यसले गर्दाखेरि बाँध्ने बेलामा पनि विशेष ध्यान दिनुपर्छ भन्ने कुरो मैले यहाँहरूलाई जानकारी गरेको छु। त्यसपछि अब फेरि माथिबाट कभर गरेर फेरि बोरा चाहिँ हामीले बाँध्छौँ। फेरि हामीले दोस्रो प्लास्टिक त्यसरी नै बाँध्ने, अहिलेको जुन पहिला जसरी बाँधियो त्यसरी नै बाँध्ने। अनि बाँधिसकेपछि अब माथिबाट फेरि कभरको फेरि त्यसलाई पनि बाँधिदिने। अब यहाँहरूलाई मैले यो किरा कसरी मर्छ भन्ने कुरो यहाँ व्यवहारिक रूपमा देखाउन गइरहेको छु। हामीले 3 दिन अगाडि चाहिँ घुन लाएको मकैलाई यो प्लास्टिकमा राखेका थियौँ, यो हर्मेटिक ब्यागमा राखेका थियौँ। यहाँहरूले हेर्न सक्नुहुन्छ, हेर्नुहोस् त, यो चाहिँ पुरै चाहिँ के छ हेर्नु, त्यो 3 दिन भित्रमा यो सबै घुनहरू मरेको छ, बाहिरपट्टि कालै भएर सबै आएर मरेको छ। यो के कारणले मर्यो त भन्दा यहाँ अक्सिजन यसलाई पुगेन, जसको कारणले गर्दा के भयो त भन्दा घुनहरू सबै मरे। अब यसरी मर्छ भन्ने कुरो मैले यहाँलाई व्यवहारिक रूपमा देखाएँ भने तमाम किसानहरूलाई के भन्न चाहन्छु भने हामीले बिउ अनाज जे पनि राख्न सकिन्छ, मकै, धान, गहुँ, अथवा तपाईँले पोका पोका बनाएर हाम्रा चाहिँ बिउका पोकाहरू जस्तो मुसुरो, केराउ, चना अथवा यस्तै मकै हुन सक्छ, अथवा तपाईँको अन्य तरकारी बारीहरूका बिउहरूलाई पनि हामीले अर्को प्लास्टिकमा पोका पोका बनाएर यो ब्यागभित्र राखेर त्यसरी अहिले मैले भने जस्तै टाइट गरेर राखिदिनु भयो भने पनि हामीले बिउ संरक्षण गर्न सहज रूपमा सक्छौँ र यसलाई पटक पटक प्रयोग गर्न पनि सकिन्छ। हामीले यदि पञ्च राम्रोसँग ह्यान्डलिङ गर्यौँ भने दुई तिन चार चोटिसम्म हामीले यसलाई प्रयोग गर्न सक्छौँ। तर प्वाल पर्न भएन, प्वाल परेपछि यसले काम गर्दैन, अक्सिजन भित्र गएपछि अक्सिजन भित्र नजाने बेलासम्म चाहिँ यसले काम गर्ने भएको भएर यो ह्यान्डलिङ पनि राम्रोसँग गरियो भने फेरि के हुन्छ, सुरुमा किन्दाखेरि अलिक महँगो पर्न सक्छ, यो 300 325सम्म पर्न सक्छ एउटा ब्यागलाई भने, तर तपाईँको 2-4 वर्षसम्म हामीले यसलाई प्रयोग गर्ने हो भने फेरि त्यसले चाहिँ के गर्छ त भन्दा हाम्रो यो चाहिँ जुन क्षतिको न्यूनीकरण गर्छ, त्यसको लागि चाहिँ यो प्रभावकारी छ र इकोनोमिक पनि छ। अब म यहाँहरूलाई त्यसरी राखिसकेपछि भण्डारण गर्ने तरिकाको बारेमा पनि सिकाउन गइरहेको छु। यो हामीले चाहिँ अदुवा बाली अनुसन्धान कार्यक्रममा अहिले चाहिँ यही ब्यागमा चाहिँ हामीले मकैको बिउ भण्डारण गरिरहेका छौँ। यसरी राखिसकेपछि केमा राख्नुपर्छ त भन्दाखेरि यस्तो खालको काठको चाहिँ यो खाटमा राख्न सकियो भने सबभन्दा राम्रो हुन्छ। अनि राख्दाखेरि ध्यान दिनुपर्ने कुरा के छ भने यो भित्तामा पनि छुवाउनु हुँदैन, भित्तामा छुवाउनु हुँदैन, यसलाई त टाइट गरेर राखिदियो भने के हुन्छ त भन्दा यसमा अब हामीले चाहिँ घुनपुतला लाग्दैन। र हाम्रो अध्ययनले के देखाएको छ भन्दाखेरि यसरी भण्डारण गर्दाखेरि 8-9 महिनासम्म घुनपुतला कति पनि नलागेको, यदि अनाजमा अथवा बिउमा पहिले लागेको छ भने पनि मरेको कारणले गर्दाखेरि यो विधि एकदम सरल र उपयोगी विधि छ भन्ने कुरो जानकारी गराए। अब यसरी हामीले यो ब्यागमा भण्डारण गर्दाखेरि अर्को त्यो बिउ भण्डारण गर्दाखेरि यसको फाइदा अर्को के छ त भन्दाखेरि यसमा चाहिँ चिस्यान, जति चिस्यान छ चिस्यानको मात्रा घट्ने बढ्ने हुँदैन, एकदमै यसमा स्थिर रहन्छ। एउटा त्यो फाइदा भयो, किन भन्दा हामीले एकदम राम्रोसँग सुकाएर राखेका हुन्छौँ। भने अर्को बिउको लागि हो भने यसमा भण्डारण गर्दाखेरि चाहिँ एकदमै राम्रो जर्मिनेसन, उमार शक्ति असाध्यै राम्रो भएको कारणले गर्दा, जस्तो मानौ हाम्रो राम्रो बिउ यदि राखेका छौँ भने त 100% सम्म उमार शक्ति भएको हामीले पाएका छौँ। त्यो कारणले गर्दा तमाम बिउ उत्पादन गर्ने किसानहरूलाई पनि म के भन्न चाहन्छु भने यस्तो ब्यागहरूको प्रयोग गर्नुभयो भने के हुन्छ त भन्दाखेरि उमार शक्ति पनि कायम रहने, चिस्यानको मात्रा पनि कायम रहने र यसरी घुनपुत्लाबाट, किराहरूबाट अथवा रोगहरूबाट पनि बचाउन सकिन्छ। रोगको हिसाबमा अब त्यो अब अफ्लाटक्सिन भन्ने जुन रोग चाहिँ विशेष गरी मध्य पहाडी क्षेत्रमा चाहिँ यो ढुसी, हरियो खालको ढुसी लाग्ने गर्छ, त्यो ढुसीबाट पनि यो ब्यागमा राख्दाखेरि नलागेको पाइएको छ। त्यसले गर्दाखेरि त्यो रोग किराहरूको व्यवस्थापन पनि सहज हुने भएको कारणले गर्दा यस्ता खालका ब्यागहरू प्रयोग गर्न सकिन्छ। यी चाहिँ अर्ग्यानिक हुन्। यसमा चाहिँ हामीले विषादी जुन किसिमको विषादीहरू सेल्पसदेखि अरू थुप्रै खालका विषादीहरू प्रयोग गर्ने गरिएको छ। त्यसले हाम्रो मानव स्वास्थ्यदेखि वातावरणलाई पनि असर गर्ने भएको कारणले गर्दा यस्ता ब्यागहरू अथवा यस्ता हर्मेटिक ब्याग लगायत अथवा जैविक तरिकाहरूबाट पनि व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा यहाँहरूलाई उदाहरण प्रस्तुत गरे। आउने दिनहरूमा फेरि यस्तै यस्तै उपयोगी भिडियोमा जोडिने बाचाका साथ अहिलेलाई बिदा हुन्छु। नमस्कार।